तैँले मलाई बासी भात खुवाउने? तँलाई आँट र हिम्मत कसरी आयो हँ? तेरो आफ्नो चाबी पर्लो भन्दैमा तँलाई हिम्मत आयो तेरीमा माग्नेको छोरी।
ए सावित्री, यो बुहारीले के गर्नु? छोडिदियो।
तपाईँ बिचमा नआउनुहोस्, यसको बानी तपाईँलाई थाहै छैन। यसलाई हुन मारी छोड्दिनँ म आज।
आमा छोड्नु। फेरि भाउजूले के गर्नुभयो तपाईँले यस्तो गरेको?
दिदी के भो? फेरि यसले के गरी?
यसले मलाई बासी भात दिई, यसको जुठो भात म खानु?
आमा, हजुर किन झुटो बोल्दै हुनुहुन्छ? मैले हजुरलाई कति बेला बासी भात दिएँ? बुवा, मैले झुट बोलेको छुइनँ, मैले आमालाई बासी भात दिएकै छुइनँ।
अझै झुट बोल्छस्? तेरो थुतुनो च्यातिदिउँ।
आमा,
बोल्छस् झुट?
आमा,
देउतीलाई केही नगर्नुहोस्। झुटो देउतीले होइन, तपाईँ आफै बोल्दै हुनुहुन्छ। मलाई सब थाहा भइसक्यो।
गोपाल, यो तिमी के भन्दैछौ आमालाई?
म ठिक भन्दैछु प्रिया, देउती निर्दोष छे। मेरो आँखामा झुटको पट्टी बाँधिएको रहेछ। त्यसैले मैले सधैँ गलतलाई सही र सहीलाई गलत देखेँ।
छोरा, तैँले ठिक भनिस्। आज तेरो आँखा खुलेको देख्दा मलाई कति खुसी लाग्यो।
देउती, मलाई माफ गरिदेऊ। मैले तिमीलाई चिन्नै सकेन। कति दुःख दिएँ मैले तिमीलाई। मैले तिमीलाई चिन्न सकिनँ। मैले गर्दा तिमीले कति दुःख पायौ, कति रात रोएर कटायौ।
गोपाल,
प्रिया, तँ अब चुप लाग। तेरो चाला मैले बुझिसकेको छु।
गोपाल, तँ यो के भन्दैछस्?
दिदी यसको दिमाग गएछ।
मेरो दिमाग गएको होइन सानीमा, ठिक ठाउँमा आएको हो।
तिम्रो दिमाग ठिक ठाउँमा भएको भए यो चोर्नीसँग माफी माग्थ्यौ?
चोर्नी देउती होइन, चोर्नी त तँ होस् तँ। दराजबाट पैसा चोरेर देउतीलाई आरोप लगाइस् होइन?
गोपाल तँ चुप लाग। प्रियालाई जे मनमा लाग्यो त्यही नभन्।
आज म चुप लागेँ भने एउटा निर्दोष मान्छेको आँसुले पिर्छ। म चुप लाग्नेवाला छैन। जति पाप गर्नु थियो गरिसकेँ, अब म पाप गर्नेवाला छैन। सबैजनाले कान खोलेर सुन, देउतीलाई केही भन्ने होइन, विशेष गरी तपाईँहरू। मेरी श्रीमतीलाई कसैले केही भनेको म हेर्न सक्दिनँ।
बस। तिमीले हिजो बेलुकादेखि खाना खाएकी छैन, म अलिकति खाना लिएर आउँछु नि है।
पर्दैन, कतै नजानुस् न। हजुरको साथ पाएपछि मलाई त भोक पनि लागेको छैन, भोकै हरायो। यही माया पाउनको लागि म कति रात तडपे। आज हजुरको मनमा मेरो माया पलाएको देख्दा मेरो मनै भरिएको छ।
देउती, अबदेखि तिमीलाई कहिले पनि एक्लो महसुस हुन दिन्न। मबाट ठुलो भुल भयो, अब आफूलाई सुधारेर अघि बढ्छु। तिमी बस्दै गर देउती, म खाना लिएर आउँछु। देउती,
हजुर,
के सोचेर बसेकी?
केही पनि होइन।
लौ खाना खाऊ।
हजुरले खानुभयो?
म नि खान्छु, खाऊ न पहिला। खाऊ, हिजोदेखि खाना खाएकी छैन, कति भोक लाग्यो होला। खाऊ।
मैले सोचेको थिइनँ गोपाल, तिमीले मलाई धोका दिन्छौ भनेर। किन यस्तो गरिस् गोपाल? मेरो सपनालाई सिसा टुक्राए जस्तै किन टुक्राइस्? मलाई एक्लै बनाइस्। म कसरी हेर्नु? म रोएर त्यो हाँसेको। मलाई एक्लै बनाएर त्योसँग जान कसरी सक्यो? मेरो हात छोड्दाखेरि एकपल्ट पनि तिम्रो मन कामेन। म कहिले पनि पछाडि हट्नेवाला छैन। मेरो जिन्दगी बर्बाद हुन दिन्न। देउतीलाई गोपालको जिन्दगीबाट हटाएरै छाड्नेछु।
गोपाल, तिमीले आफूलाई धेरै चलाक ठानेको होलाउ, तर म हार खाने मान्छेभित्र पर्दिन।
त्यसको चरित्र नै त्यस्तै रहेछ, जता मल्क्यो त्यतैतिर ढल्क्यो।
हो सन्ध्या, जुन डाली दह्रो देख्यो त्यही डाली समाउने त त्यसको पुरानै बानी हो।
कति दिन समात्छ हेर्छु म पनि। दुई पल्ट त मेरो मुटुमा बाण हानिसकेको छ। पहिलो बाण मेरो निस्वार्थ मायामा र अहिले देउतीलाई अपनाएर। शरीर मसँग साट्ने सिन्दुर देउतीको सिउँदोमा हाल्दा कस्तो भएको थियो मलाई। जता फाइदा देख्ने त्यतै कुद्ने। गोपाल, म तँलाई त्यत्तिकै छाड्दिन।
प्रिया, तैँले भने जस्तै गोपाललाई होइन, पहिले त्यो देउतीलाई साइड लाउनुपर्छ। त्यो देउती जबसम्म गोपालको जिन्दगीमा हुन्छ नि तेरो हार हुन्छ।
हो, दिदीले ठिक भन्नुभयो। देउतीलाई त्यसको जिन्दगीबाट निकाल्नुभन्दा पहिला त्यसलाई यो संसारबाट हटायो भने तिम्रो जित हुन्छ, तिम्रो, बुझ्यौ?
हटाउँछु।
त नाताले त मेरो दिदी होस्, तर जुन व्यवहार तैँले मलाई गरिस् नि, त्यो सम्झिँदा अझै पनि मेरो मनमा भत भत पोल्छ। म त खुसी भएको हेर्न सक्दिनँ, बुझिस्? त जति लड्छेस्, जति जुध्छेस् तेरो परिवारसँग, त्यति नै मेरो मन शान्ति हुन्छ, शान्ति।
बुवा, रिस र आवेगमा आएर मैले हजुरलाई कति नराम्रो शब्दहरू प्रयोग गरेँ। अहिले त्यो शब्दहरू सम्झिँदा आफैलाई लाज लागेर आउँछ।
गल्ती सबैको हुन्छ छोरा, आफ्नो गल्तीलाई स्वीकार गर्नु नै ठुलो कुरा हो।
दाजु, हजुरले आफ्नो गल्ती बुझ्नु नै सबैभन्दा ठुलो कुरा हो।
चिया लिनुहोस् बुवा, चिया बाबु चिया।
अनि आमा र सानीमा कता गएछन्?
खै अघिसम्म त घरमै हुनुहुन्थ्यो, अहिले कता निस्किनु भयो? हजुरहरू गफ गर्दै गर्नुहोस्, मेरो भित्र भान्सामा काम छ, म गएँ।
दाजु, हेर्नुहोस् त देउती भाउजूलाई कति खुसी देख्नु भएको छ।
परिवारको सबैभन्दा ठुलो सम्पत्ति भनेको एकता र माया रहेछ। कति खुसी हुनुहुन्छ सबैजना। बुवा त झन् कति खुसी देखिनु भएको। यो खुसीमा भगवान कसैको आँखा नलागोस्।
त्यसो भए बिरेले धुलै खायो।
खायो बा खायो। म अफिस जाँदै थिएँ, घुमाई घुमाई कुच्चोले हान्दै थियो।
अब किन नहानु भने दिनमा 100 भन्दा बढी त टिकटक अपलोड गर्छ। त्यहाँ माथि पनि कोही छोरी मान्छे देख्नै हुँदैन, तिमीहरूमा एउटा टिकटक बनाउन है भनेर टाँसी टाँसी टिकटक बनाउँछ।
आमा,
के भयो?
चिया बनाइदिउँ हजुरलाई?
परेको छैन मेरो लागि तैँले चिया बनाउनलाई। मेरो अगाडि के ठिङ्ग उभिए कि? प्रिया, ए प्रिया,
किन बोलाउनु भएको आमा?
एक गिलास चिया बना न मिठो पारेर, कस्तो तलतल लागेको छ।
आमा, अघि मैले चिया बनाइदिउँ भन्दा खान्न भन्नुहुन्थ्यो त।
तेरो हातबाट त चिया त के अमृत पनि खान्न। त्यसको हातले बनाएको त मलाई खानै मन छैन। जान बुहारी, तेरै हातले बनाएर मिठो चियाले।
हस् आमा। त्यसले छोको खानु नहुने रे।
चिया पकान बुहारी भन्छे, यसलाई त चिनीको सट्टामा विष हालेर दिनुपर्ने अनि ठाउँको ठाउँ ठहरै हुन्थे। मलाई त यो घरको नोकर्नी नै बनाई।
हन यो प्रियालाई चिया बनाउन नि कति टाइम लागेको? प्रिया, ए बुहारी।
हजुर आमा।
हन त चिया पकाउँदा पकाउँदै निदाइछ क्या हो?
ल्याउँदैछु ल्याउँदैछु, बरु तपाईँ पनि यतै आउनुहोस्। ए आमा चिया।
हन यो तैँले कस्तो चिया बनाइछौ?
किन र आमा, मिठो छैन र?
खाइसक्नु छैन, के हालेर बनाकी?
बाह्र मसला मिठो हुन्छ कि भनेर हालेकी थिएँ, धेरै पर्यो कि क्या हो आमा?
ढङ्ग सकिए कि आइमै के टल्ला परेर बसे कि? जा भित्र।
बुहारी, आमाहरू कता गएछन्?
यतै छु म, यतै छु।
ल अब तिमीहरू राम्रोसँग बस, हामीहरू जान्छौँ है।
हस् हस्।
भाउजू ल हामी लाग्छौँ।
देउती।
हजुर सानीमा।
यहाँ आइज त।
हस्।
छिटो।
सानीमा, सानीमा, किन बोलाउनु भएको? आमा, तपाईँहरू यसरी किन हाँस्नु भएको?
आज हाम्रो मनोकामना पुरा हुँदैछ।
मैले कुरा बुझिनँ नि आमा।
अब तेरो बुझ्ने काम सकियो।
खुसी भएको थिइस् छैन गोपालको माया पाएर? यो माया अब तेरो लागि यति नै रहेछ। म मेरो गोपाललाई तँसँग कहिले पनि बाँड्न सक्दिनँ, बुझिस्?
कोहीको माया पाएर घरको चाबी बोकेर यो संसारकै सबभन्दा आफूलाई भाग्यमानी ठाने थिइस् होला होइन?
देउती, त्यो चाबी दिदीलाई दे अनि यो घर छोडेर जा।
सानीमा, म कुनै पनि हालतले यो चाबी हजुरलाई दिन सक्दिनँ। मलाई बुवाले कति विश्वास गरेर दिनुभएको, म उहाँको विश्वास तोड्न सक्दिनँ सानीमा। म कुनै पनि हालतले यो चाबी दिन सक्दिनँ सानीमा।
के भनिस् अरे? यो चाबीले, यो चाबीले किन दिन्न?
दिन्न आमा। छोड्नुहोस्।
गिन्ती गर्छिस्, गिन्ती गर्छिस्।
आमा, तपाईँ जे भन्नुहोस् म यो चाबी दिन सक्दिनँ।
दिदी, यसले यत्तिकै मान्दैन।
यसलाई त मान्छे के मान्दैन, मलाई राम्ररी थाहा छ।
छोड्नुहोस् न आमा।
गोपाल, हेर्नुहोस् न, आमाहरूले मलाई के गर्नुभयो।
आमा, किन यस्तो गर्नुभयो मेरी प्यारी श्रीमतीलाई? देउती, तिमीले के गरेकी थियौ र?
बुवाले चाबी कसैलाई नदिनु भन्नुभएको थियो, उहाँहरूले चाबी माग्नुभयो, मैले नदिएको, त्यही भएर मलाई लछाड पछाड पार्नुभयो।
बिचरी कति आज्ञाकारी छ मेरो श्रीमती। देउती, आज्ञाकारी ससुराको लागि मात्र होइन, हाम्रो लागि नि बन न, अनि पो राम्रो हुन्छ, होइन त प्रिया? एउटा कुरा राम्रोसँग सुन, तेरो जिद्दीले मात्र यहाँ केही हुनेवाला छैन।
यो तपाईँ के भन्दै हुनुहुन्छ गोपाल?
म ठिक भन्दैछु। तँलाई यही लागेको थियो होला होइन, मेरो श्रीमानले मलाई माया गर्छ अनि मेरो लागि प्रियालाई छोड्छ। यो त हाम्रो नाटक थियो। मलाई तसँग छुटकारा चाहिएको छ।
बुझिस् नि?
ला, यो पेपरमा साइन गर अनि जा यहाँबाट, कहाँ जाने हो?
म यो पेपरमा मरे पनि साइन गर्दिनँ।
गर्दिनस् रे? कसरी गर्दिनस् हेर्छु म पनि।
म मरे पनि गर्दिनँ।
हेर्छु म पनि।
गर्दिनस् अरे? खुरुक्क डिभोर्स गरेर चाबी मलाई ले।
आमा, तपाईँ बुझ्ने कोसिस गर्नुहोस्, यो प्रिया ठिक मान्छे छैन। यसको हातमा चाबी पर्यो भने हाम्रो सर्वस्व सकिन्छ आमा।
के भनिस् रे? प्रिया ठिक छैन रे? हँ?
के भनिस्? अब त बुझस् तैँले।
के भयो देउतीका बा, किन यसरी आत्तिनु भएको?
मैले त कस्तो नराम्रो सपना पो देखेँ देउतीका आमा।
कस्तो सपना?
हाम्रो देउतीलाई घरका सबैजना मिलेर मारेको सपना पो देखेँ मैले त।
हाम्री छोरीलाई सबै मिलेर मारे अरे। ए बुढा, चर्पीमा गएर मेरो सपना सबै जाऊ भन्नुहोस् न। कस्तो नराम्रो सपना देख्नु भएछ। हे भगवान, मेरो छोरीलाई रक्षा गरिदिनुहोस्। मेरो छोरीलाई केही त भएको छैन नि। ए देउतीका बा, नजा भन्दा पनि मानिन। ती पापीहरूले केही त गरेनन् नि मेरी छोरीलाई। ती ज्वाइँ भनाउँदाको नम्बर पनि छैन, कसरी सम्पर्क गर्ने होला? तपाईँसित त बासु सम्धिको नम्बर होला नि, जसरी पनि कन्ट्याक्ट गर्नु पर्यो देउतीका बा।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
phone त स्विच off पो छ त।
माफ गर्नुहोला।
ए भगवान, अब के गर्ने होला? लौ न, केही उपाय त गर्नु पर्यो। फेरि त्यो ज्वाइँ फोन हुँदाको नि फोन छैन।
नआत्तिन नआत्ति, आत्तिएर के गर्नु? बरु म भोलि बिहानै जसरी भए पनि छोरी कहाँ जान्छु, छोरीलाई मेरै आँखाले हेरेर आउँछु। अहिले रात छिप्पिसक्यो, सुतौँ।
हो आमा, त्यसलाई यो पेपरमा साइन नगरेसम्म घरमा होइन गोठमा बाँधेर राख्नुपर्छ। मेरो जिन्दगीमा काँडा बनेर आएकी त्यसलाई जुनसुकै हालतमा पनि यो घरबाट निकालेरै छाड्नेछु। यो सब त्यही बाउले गर्दा भएको हो। मेरो जिन्दगी बर्बाद पार्ने तिनलाई कुनै पनि अधिकार छैन।
कतै यो रिसा सन्काले प्रकाशको बाउलाई त केही गर्ने होइन।
ओए पक,
छोड्नु, के गर्नुभएको यस्तो? छोड्नु भनेको
तैँले प्रियलाई चाबी दिन्छस् कि दिँदैनस्?
दिन्न।
अनि यो घरबाट निस्केर जान्छस् कि जान्नस्?
किन निस्केर जान्छु म?
सधैँभरि मेरो यो जिन्दगीमा काँडा बनेर किन बस्छेस्? त मेरो जिन्दगीमा काँडा बनेर किन बस्छेस्? यो घरबाट निस्केर जान्छस् के?
रामधुलाई दिँदै रहेछ बुढीलाई। म त प्रकाशको बाउलाई पो केही गरौँ कि भनेर गुडुडु कुदेर आएँ। दियोस् दियोस्, फेरि यहाँ म बसिराखेँ भने त यसो गाउँलेहरूले देख्यो भने बुहारी कुटेको सासूले हेरिराखेकी छे, के बाँकी हो त्यो सासू चाहिँ भन्छन् होला। बरु म यहाँ हेर्नुभन्दा त खेतैतिर जान्छु।
छोड्नुहोस्, जहिले तैले म माथि यसरी अत्याचार नगर्नुहोस्। अबदेखि तपाईँहरू आमा छोराले म माथि यस्तै अत्याचार गर्नुभयो भने म पनि महिलासँग उठाएर लिएर आउँछु।
ल्याइजाऊ तेरो महिला सङ्घ। के गर्दो रहेछ तेरा महिला सङ्घले, हेर्छु म पनि। बुवा, बुवा, मलाई देउतीसँग छुटकारा चाहियो। म त्योसँग यो घरमा सँगै बस्न सक्दिनँ।
तँ पुरै पागल भइस्। बिहे भनेको बच्चाको खेल होइन। मन लागे खेल्ने, मन नलागे छोड्ने। देउती जस्तो जीवनसाथी पाउनु भाग्यको कुरा हो।
मलाई त्यस्तो भाग्यसँग आफ्नो भाग्य जोड्नु छैन बुवा। म कहिले पनि त्योसँग सँगै बस्न सक्दिनँ।
सक्छस्, जुन दिन तेरो मती फर्किन्छ। अहिले त तँ कसैको बहकाउमा लागेको छस्। सही र गलत छुट्याउने शक्ति, विवेक तेरो सबै गुमेको छ।
म अरूको बकाउमा लागेको छैन बुवा। मेरो जिन्दगीको निर्णय म आफै लिन्छु र मेरो निर्णय यही हो, मलाई देउतीसँग डिभोर्स चाहियो। यो निर्णय फेरि अरूको बकाउमा होइन बुवा, मेरो आफ्नै निर्णय हो।
निर्णय होइन, आवेग हो तेरो यो। कान्छी स्वास्नीले तेरो आँखामा पर्दा हालिदिएकी छ। देउती जस्ती श्रीमतीले छाडेर तैँले के पाइस्?
देउती जस्ती श्रीमतीलाई छाडेर के पाउँछस् भन्ने कुरा तैँले आज नबुझे पनि समयले एक दिन सबै बुझाउँछ। तर त्यो दिन ढिला भइसकेको हुन्छ होला छोरा सायद।
मलाई डर देखाएर त्योसँग सम्बन्ध गाँस्न बाध्य गराउन चाहनुहुन्छ तपाईँ? आफ्नो सन्तानको खुसी देख्न नसक्ने तपाईँ जस्तो बाउलाई त धिक्कार छ।
मलाई धिकारेर त सही बाटोमा आउँछस् भने छोरा, मलाई जति धिकारे पनि हुन्छ छोरा, म खुसी हुन्छु। तर मैले तँलाई डर देखाएको होइन छोरा। बाउ भएर तेरो घर उजाडिँदै गरेको हेर्न नसकेको मात्रै हो छोरा।
मेरो घर उजाडियोस् या बसोस् मलाई केही फरक पर्दैन। फरक पर्छ त त्यो मेरो अगाडि आउँदा। मलाई त्योसँग छुटकारा चाहियो, अरू कुरा केही पनि जान्दिनँ।